बिरुवाहरूलाई नर्सरी किन गर्नुपर्छ, ब्याडबाट बिरुवाहरू यसरी नर्सरी गर्दा के फाइदा हुन्छ, कसरी नर्सरी गर्ने, नर्सरी गरेर बिरुवाहरू कसरी बचाउने, यसलाई के कस्ता किसिमका औषधिहरू प्रयोग गर्ने, यी विषयमा आज हामीले छलफल गर्नेछौँ र भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ, पुरा हेर्नुहोला। र हजुरहरूले यहाँ नर्सरी गरिरहेको देख्नुभएको छ र धेरै कुराहरू हामीले विचार पुऱ्याइयो, सोचियो, तरिका पुऱ्याइयो भने मात्र हाम्रा बिरुवाहरू बच्ने गर्दछन्। त्यसपछि हामीले कसरी सिँचाइ गर्ने, कस्ता किसिमका औषधिहरू प्रयोग गर्ने, यी कुराहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। त्यसकारणले तपाईँहरूलाई यो भिडियो एकदमै महत्त्वपूर्ण छ गर्नेछौँ, जसले गर्दा तपाईँहरूले कृषि गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ, किनकि बिरुवा नभइकन केही काम पनि सफल हुँदैन। त्यसकारणले हामीले आज यी सबै कुराहरू तपाईँहरूलाई सिकाउँदैछौँ। तपाईँहरूले यो भिडियो हेरिसकेपछि बिरुवालाई नर्सरी गरेर बचाएर राम्रो उत्पादन गर्न सक्नुहुन्छ। र सर्वप्रथम मैले यहाँ हजुरहरूलाई जमिनको तयारी गर्दैछु। जहाँ मैले नर्सरी गर्ने हो त्यो ठाउँमा मैले जमिनको तयारी गर्दैछु। र जमिनको तयारी गर्दाखेरि त्यहाँ भएका घाइ घुरानहरू र त्यहाँ भएका काठ पतिङ्गरहरू सबै निकाल्नुपर्छ। त्यसमा घाइ घुरान काठ पतिङ्गरहरू तल बसे र भर्खरैको आलो मल बस्यो भने त्यसमा बौसेलो, रातो कमिलो, अरू विभिन्न किसिमका किराहरू बस्ने वातावरण बन्छ र त्यही अनुसारले उनीहरूले पछि जरा खाएर त्यो बिरुवाहरू राम्रो हुँदैन। त्यसकारणले हामीले मलहरू पुरानो प्रयोग गर्नुपर्ने हुन्छ र माटोलाई शुद्ध तरिकाले त्यसमा अरू घाइगुरानहरू नभइकन राम्रो बनाएर राख्नुपर्ने हुन्छ। सकभर हामीले यस्तो माटोहरूलाई मैले 15-20 दिन अगाडि नै खनेर राखेको छु र यस्तो माटोहरूलाई सकभर प्लास्टिकले नै छोपेर राखिराख्नुपर्ने हुन्छ। घाम छिर्ने प्लास्टिक प्लस अनि तपाईँको चाहिँ नि त्यसरी प्लास्टिकले ड्याममा छोपिदिएपछि त्यो झारहरू पनि भएको जति सबै उम्रिन्छ र माटो पनि तातेर एकदमै राम्रो हुन्छ। अथवा तपाईँहरूले छापो पनि पोल्न सक्नुहुन्छ, तर यस्तो टनेलोमा छापो पोल्दा माथिको टनेलो डढ्ने सम्भावना हुन्छ। त्यस कारणले हामीले यसलाई चाहिँ सर्वप्रथम हामीले प्लास्टिकले नै माथिबाट ढाकेर 10-15 दिनसम्म मलहरू सबै कुरा हालेर ढाकेर राख्थ्यौँ माटो भने त्यो कुनै पनि बिरुवा उमार्न होस्, जमाउन होस् अथवा नर्सरी गर्न त्यो उपयुक्त हुन्छ। र हामीले त्यति गरेर बियाड रेडी बनाइसकेपछि जब हामीले बियाडलाई खनेर सबै कुरा तर्काएर रेडी बनाउँछौँ, त्यसपछि हामीले बिरुवालाई नर्सरी गर्नुपर्दछ। अब मैले यहाँ बिरुवा रोपिरहेको छु, हजुरहरूले देख्नुभएको छ। र बिरुवा नर्सरी गर्दाखेरि हाम्रो बिरुवा नर्सरीमा कोही ठुला पनि हुन सक्छन्, कोही साना पनि हुन सक्छन्। हामीले बिरुवालाई त्यो माटोमा रोप्दा जरा मात्र हामीले पुर्नुपर्छ, बरु जरा देखिएर केही फरक पर्दैन, बरु बिरुवा यताउता ढलेर पनि केही फरक पर्दैन, बिरुवा आफै उठ्छ। तर हजुरहरूले यो विचार गर्नु पर्यो कि हामीले बिरुवा रोप्दैछौँ भने बिरुवाको जरा मात्र पुर्ने, बरु जरा थोरै माथि देखिएर केही फरक पर्दैन, तर बिरुवाको माथि ढाडमा पुर्याउँ, माटो पर्यो भने माटोमा भएको चिस्यानको कारणले, माटोमा भएका विभिन्न जीवाणुको कारणले, माटोमा भएका कीटाणुका कारणले त्यो बिरुवाको वरिपरिको ढाडको कमलो भागहरू खाइदिन्छ, जहाँबाट बिरुवाले आफूलाई खाद्यान्न पानी ओसार पसार गर्थ्यो त्यो भाग नै खाइदिइसकेपछि त्यो बिरुवा सुकेर ओइलाएर मर्छ। भित्रको जुन डाँठ चाहिँ सानो डाँठ हुन्छ, त्यो मसिनो भित्र साह्रो भाग, त्यसबाट पानी खाद्यान्न जाँदैन। र बिरुवाको सुरुमा बिरुवाको खाद्यान्न पानी सबै जाने भनेको बिरुवाको बाहिरी बोक्रोबाट हो। त्यो बोक्रो कमलो हुन्छ र त्यो बोक्रोलाई त्यहाँका जीवाणुहरूले अथवा चिस्यानको कारणले खाइदिएर सडेपछि त्यो बिरुवा मर्छ। र हामीले जरासम्म पुर्याउँ भने जराभन्दा माथि माटो भएन, बिरुवाको वरिपरि केहीले पनि छोएन भने त्यो बिरुवा 100% बच्छ। र यसरी रोपिसकेपछि पनि हामीले सबै बिरुवाहरू त्यसरी चाहिने अब रोप्दा रोप्दै पनि कोही कोहीमा चाहिँ ढाकिएको हुनसक्छ, कोही कोहीमा पुरिएको पनि हुनसक्छ अथवा नढाकिए पनि तपाईँको आर्द्रताको कारणले, वातावरणको कारणले हामीले हातले छोइराख्दा हाम्रो हातमा माटो लागेको र त्यो माटो पनि त्यसमा लागेको अथवा त्यहाँ वरिपरि ती जीवाणुहरू माथि हिँड्दै आएर त्यो ढाडहरू पनि खाने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले फेरि त्यसमा केही विधिहरू अपनायौँ अथवा कुनै औषधि प्रविधिहरू अपनायौँ भने हामी त्यो बिरुवालाई 100% बचाउन सक्छौँ। र अर्को कुरा हामीले जान्नुपर्ने कुरा, बिरुवा नर्सरी गरिसकेपछि हामीलाई फेरि लगेर बारीमा रोप्नको लागि एकदमै सजिलो हुन्छ। यदि तपाईँहरूको पानी आइराख्ने ठाउँ छ, तपाईँहरूले साना बिरुवा लगेर लगाउनु भयो तर गर्मीको कारणले मरिहाल्छ अथवा खेत अलि हिलो हिलो छ बारीहरू र तपाईँको त्यो सानो बिरुवा तपाईँले त्यहाँ बचाउन असम्भव छ अथवा तपाईँले जमिनमा अलि बढी मल हाल्नुभएको छ, मलको रागले पनि मर्छ भने जस्तो भयो भने त्यो अवस्थामा हामीले यदि नर्सरी गरेकै बिरुवा, ठुल्ठुलो खालको बिरुवा जस्तो नर्सरी गरेको 15-16 दिनपछिको बिरुवा हामीले 15-16 दिनमा बिरुवाहरू नर्सरी गर्ने हुन्छन्, 15-20 दिनमा। त्यसपछि 10-15 दिनमा हामीले त्यसलाई नर्सरी गरेर ठुलो बनायौँ भने एक महिनाको बिरुवा हामीले रोप्न सक्छौँ। त्यो एक महिनाको ठुल्ठुलो खालको झ्याम झ्यामको बिरुवा लगेर बारीमा टक्क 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 रोप्यौँ भने मल हामीले पहिले नै हालेका छौँ भने अर्को एक महिना 10 दिनमा हाम्रो उत्पादन हुन्छ। जस्तो 2 महिना 65 दिनमा उत्पादन हुने काउलीहरू बन्दाहरू हाइब्रिड जातको हुन्छन्, 65 देखि 70। र हामीले नर्सरी गरेर अनि त्यो पहिला नै हामीले 10-15 दिन अगाडि नै माटोमा मलहरू हालेर जोतेर रेडी बनाएको जमिन छ र तपाईँले डाइरेक्ट लगेर ठुलो बिरुवा झ्याप्प सारिदिनु भयो भने तपाईँलाई सार्दा पनि एकदमै सजिलो, छिटो र अलिअलि ढाडसाड पोरिएर पनि तपाईँहरूको केही फरक नपर्ने र बिरुवा छिटो सरेर त्यसले चाहिँ नि तपाईँको राम्रो उत्पादन दिने गर्दछ। यदि तपाईँहरूको त्यस्तो अवस्था, यदि तपाईँको वातावरण नै जुन रोप्ने ठाउँ नै तपाईँहरूको एकदम सही छ, राम्रो छ भने तपाईँहरूले नर्सरी नगरिकन यसरी यी बिरुवाहरू डाइरेक्ट लगेर जहाँ लगाउने हो त्यहाँ लगाउन सक्नुहुन्छ। त्यसरी लगाउँदा तपाईँको 4-5 दिन छिटो उत्पादन हुन्छ। जहाँ तपाईँलाई अप्ठ्यारो हुन्छ, जहाँ बिरुवा बचाउन सम्भव हुँदैन भने त्यस्तो ठाउँमा तपाईँहरूले नर्सरी गरेरै लगाउनुपर्छ। र तपाईँहरूले यदि नर्सरी गर्नुको फाइदा के हो त भन्दा, यदि तपाईँले बिहारमै बिरुवालाई राख्नुभयो भने निहालिन्छन्, अग्ला हुन्छन्, सड्छन्, कुहुन्छन्, बाक्लो हुन्छ र समस्या खडा हुन्छ। तपाईँहरूको महँगो बिउ त्यत्तिकै खेर जान्छ, तपाईँहरूको मिहिनेत खेर जान्छ। त्यसकारण तपाईँहरूले नर्सरी गरिदिनु भयो भने तपाईँहरूले त्यो कोमामा राखे जस्तो हुन्छ। बिस्तारै तपाईँहरूले आफूलाई आवश्यक परेको बेलामा रोप्दै जान सक्नुहुन्छ। त्यस कारणले हामीले नर्सरी गर्नुपर्छ। नर्सरी गर्दा तपाईँहरूले अब आफ्नो नर्सरी ब्याड कतिको फराकिलो छ त्यो अनुसार गर्नुपर्ने हुन्छ। जस्तो हामीले 5-5 उमलको दोरीमा हामीले एक भित्तामा दुईटा चाहिँ एक भित्तामा हामीले तिनवटा बिरुवाहरू लगाउने गर्दछौँ। एक भित्ताको वर्गमा हामीले 6वटा बिरुवा, 3 तिया 9वटा बिरुवा हाम्रो अटाउने गर्दछन् अथवा तपाईँले 6वटासम्म पनि अटाउन सक्नुहुन्छ। तपाईँको एउटा नर्सरी गर्दाखेरि एउटा पात अर्कोसँग जोडिनु हुँदैन। त्यसरी गरिसकेपछि हाम्रो बिरुवा एकदमै राम्रो प्रकारको हुन्छ र एकदमै महत्त्व छ नर्सरीको। मैले तपाईँलाई नर्सरीको महत्त्व बुझाएँ। हामीले लगेर लगाउनको लागि सजिलो हुन्छ, छिटो सजिलो सर्छन्, ब्याडमा बिरुवाहरू बिग्रिँदैनन्, त्यसकारण हामीले नर्सरी गर्नुपर्छ। अब हामी जाउँ बिरुवालाई कस्तो किसिमको औषधिहरू प्रयोग गरियो भने यो नर्सरी गरेर मात्र हुँदैन, फेरि यसलाई एकपटक पानी र हामीले औषधि हाल्नुपर्ने हुन्छ, विषादी हाल्नुपर्ने हुन्छ, कस्तो किसिमको प्रयोग गर्ने। र यहाँ हजुरहरूले ध्यानपूर्वक हेर्नुहोला, जुन यो सूत्र छ यसलाई रोकेर पनि हेर्नुहोला। यसलाई हामीले साफ भनेर बजारमा पाइने गर्छ। कुनै पनि कम्पनीको यो किसिमको सूत्र भएको औषधि हामीले बिरुवामा प्रयोग गर्न सक्छौँ। धेरै कडा सानो बिरुवामा भर्खरै उम्रेकोमा धेरै कडा बनाएर हाल्नु हुँदैन, तर यस्तो चाहिँ हामीले नर्सरी गरेको बिरुवामा लगभग एक बाल्टीमा हामीले 3 चम्चा हाल्छौँ, अलिक कडै बनाउँछौँ। यदि तपाईँहरूले माटो पहिलेबाट नै उपचार गरेको छ, फङ्गिसाइडको औषधि प्रयोग गर्नुभएको छ, बिरुवा रोप्नुभयो भने डाइरेक्ट पानी हाल्दा पनि मर्दैन। तर हामीले चाहिँ यो प्रयोग गरिदिइसकेपछि मर्न लागेको, अब मर्न मर्न लाग्यो, हरियो त्यो चाहिँ निलो निलो भइसकेको हुन्छ ढाड कुहिएर भने पनि त्यो फेरि त्यो छेउबाट जरा हालेर बाँच्ने काम गर्दछ। यसले त्यो बिरुवाको वरिपरि रहेका ढुसीहरूलाई सुकाउने मार्ने काम गर्दछ र त्यो सड्नबाट बचाउँछ, जसले गर्दा फेरि त्यहीँबाट अर्को अङ्कुरण निकालेर जरा निकालेर फेरि त्यो काउली बन्दा अथवा कुनै पनि बिरुवाहरू बच्ने गर्दछन्। सकभर तपाईहरुले यो त्यति खतरनाक विषादी होइन, भए पनि केमिकल भएको त तपाईहरुले पन्जा सन्जा बुट सुट यताउता सबै लगाउनु होला। अब हामीले हातहरू धोइहाल्ने र कुनै बेला सम्भव पनि नहुने हुँदा यो प्रयोग गरेको छु। तपाईहरुले फेरि यो प्रयोग गर्दा सकभर पन्जाहरू मास्कहरू अनिवार्य रूपमा लगाउनु होला। हातहरूमा परिहाल्यो भने पनि तपाईहरुले धोइहाल्नु होला। यस्ता कुराहरू ख्याल गर्नुपर्छ। कुनै चाहिँ एकदमै कडा त्यो जुन किरा मार्ने विषादीहरू हुन्छ त्यो एकदम कडा हुन्छ, त्यति बेला सबैभन्दा सावधान अपनाउनु पर्ने हुन्छ। हामी धेरैजसो अब यो अनिवार्य रूपमा कृषि गरिसकेपछि हामीले यी कुराहरू चलाउनै पर्ने हुन्छ, तर हामी आफ्नो स्वास्थ्यलाई 100% ख्याल गर्नुपर्ने हुन्छ। र यसरी योलाई राम्रोसँग घोल्ने र यसलाई तपाईँले टङ्कीबाट पनि प्रयोग गर्न सक्नुहुन्छ, हाजरीबाट पनि प्रयोग गर्न सक्नुहुन्छ। अलि मसिनो खालको, मसिनो पानी फाल्ने खालको हाजरी भयो भने जराहरू रोपेको खलबल आउँदैन। अब यसलाई हामीले यत्तिकै छोडिदियौँ भने यी बिरुवाहरू आदि मर्छन्, किनकि सुक्छन्। अब टनेलोभित्र छ, आकाशको पानी आयो भने पनि कुहुन्छ। त्यस कारणले हामीले यो साफ जुन यहाँका यी सूत्रहरू छन् योसँग मिलाएर यसलाई हालिदियौँ भने यो मजासँग चाहिँ हाम्रो बिरुवाहरू ढाडहरू कुदैन। र यसरी यही चिजबाट हामीले रोप्नभन्दा अगाडि अथवा रोपिसकेपछि बिउमा पनि यसरी यसले चाहिँ सर्र भिजाइदिएर त्यसलाई चाहिँ काम गऱ्यौँ भने त्यो हाम्रो एकदमै राम्रोसँग बिउहरू पनि उम्रिन्छ। जस्तो मैले ब्रोकाउलीको बिउ जमाएको छु, त्यो बेलामा मैले यी सबै प्रविधिहरू गरेको छु, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यसरी हामीले मजासँग सिँचाइ गरिदिइसकेपछि यी बिरुवाहरूको ढाडहरू कुहुँदैन र बिरुवाहरू मर्न लागेका पनि बाँच्ने गर्दछन्। यसरी तपाईँहरूले बिरुवाहरू नर्सरी गरेर बिरुवाहरूलाई ब्याडबाट निकालेर पातालो बनाउनु भयो भने यी बिरुवाहरू एकदमै राम्रो खालको, सार्न सजिलो, छिटो छरितो र बिरुवाहरू सबै हामीले 100मा 100% बचाउन सकिन्छ। र हजुरहरूले अर्को कुरा, ब्याडहरू खन्दाखेरि त्यो माथि माथि कोतार्ने होइन कि तपाईँहरूले कमसेकम एक भित्ताभन्दा अझै गहिरोसँग, जति गहिरोसँग तपाईँले तल तलको माटोहरू घोल्दै जानुभयो भने, किनकि हामी त यहाँ त सधैँ बिरुवाहरू जमाइराख्ने ठाउँ हो, त्यस कारणले तलको माटो माथि, माथिको माटो तल जस्तो भयो भने हाम्रो बिरुवाहरू राम्रो हुन्छ। त्यो कुरा पनि तपाईँहरूले ख्याल गर्नुहोला। अलिकति माटोलाई गहिरैसँग खनेर बियाडहरू हामीले तयार गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हामी कृषि गर्दैछौँ र कृषक यदि हामी साँच्चै कृषक बन्दैछौँ भने यस्ता कुराहरू एकदमै कृषकको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। तपाईँहरूले हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला र अगाडि थुप्रै कृषकलाई अत्यन्तै आवश्यक पर्ने महत्त्वपूर्ण भिडियोहरू अपलोड भइरहन्छन्, सब्सक्राइब गरेर राख्नुहोला। र यदि तपाईँहरूले घर परिवारमा आफ्नै देशमा केही गर्न चाहनुहुन्छ, घर परिवारलाई केही सिक्नु भन्न चाहनुहुन्छ, विदेशबाट हेर्नुभएको छ भने आफ्नो परिवारलाई यस्ता भिडियोहरू सेयर गरिदिनु भयो, मेसेन्जरमा, वाट्सएपमा केहीमा सेयर गरिदिनु भयो भने उहाँहरूले थोरै भए पनि हेरेर ए बिरुवालाई यसो गरेर यसो गरिसकेपछि यसरी हुने रहेछ, आफ्नो बाँझो जमिनहरू छोड्नु भएन, केही न केही लगाउनु पर्यो भनेर कि आइडियाहरू आउँदै जान्छ। र मान्छेले कहिल्यै पनि कृषि सम्बन्धीको भिडियो नै हेरेन भने नेपाल कृषि प्रधान देश त हो, जे लगायो त्यही त फल्छ, तर ज्ञान भएन भने मान्छे अगाडि बढ्दैन। खालि हामीले अरू नै मनोरञ्जनका कुराहरू टिकटकदेखि लिएर अरू नै कुराहरूमा मात्रै भुलेर समय फाल्यौँ भने हामीले यी कुराहरू गर्ने मौका कहिले नै आउँदैन। जे देख्यो मान्छेले त्यही नै गर्छ। त्यस कारण तपाईँहरूले सेयर गरेर जानकारी दिनुहोला र तपाईँहरूले अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.